रास्वपाले चाहिँ डेमोक्रेटिक स्पेसकै पार्टी हुन्छ। यो राप्रपा राजावादी जस्तो फार राइट हुँदैन, कम्युनिस्टहरू जस्तो लेफ्ट पनि हुँदैन, कांग्रेस जस्तो मध्यमार्गी पनि हुँदैन। यो चाहिँ अलिकति मध्यबिन्दुबाट थोरै चाहिँ राइट झुकेको, थोरै होइन अलिक पर्याप्तै राइट झुकेको, तर फार राइट चाहिँ होइन।
नमस्कार, आजको संवादमा हामीसँग लेखक अनि स्तम्भकार डम्बर खतिवडा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पुराना राजनीतिक दलहरूको भविष्य अब बिस्तारै बिस्तारै सकिँदै गएको हो कि अथवा उनीहरू जुर्मुराउने ठाउँमा पनि अहिले छन्?
होइन, नेपालमा पुराना पार्टी भनेर चारवटा ट्रेन्डको पार्टीलाई भनिन्छ होइन, कांग्रेस, कम्युनिस्ट, राजावादी र मधेसवादी होइन। पुरानो भन्नाले खालि प्रचण्डको माओवादीको मात्रै कुरा होइन। अब यो चारवटा ट्रेन्डको पार्टीहरू पनि एउटै पार्टी छैनन्, धेरैवटा पार्टीहरू छन् होइन। यद्यपि कांग्रेस पनि अहिले चाहिँ अब एउटै हुन्छ कि हुँदैन भन्ने खालको बहस छ, होइन।
दुईटा लेटर प्याड चलिरहेछ।
त्यसो भएको हुनाले पुराना पार्टी भन्नाले यो चारवटालाई एउटै प्याकेजमा राखेर हेर्न चाहिँ गाह्रो छ, अलिकति फरक फरक हेर्नुपर्छ। जस्तो राजावादी भन्ने शक्तिको राप्रपाको कुरा गर्नुभयो भने लगभग लगभग यो चुनावपछि उहाँहरूले अब सिलिन्डर गर्दा हुन्छ होइन।
ए, मिसिदिने अर्कोमा?
हजुर होइन, भने मतलब यो राजावादी भन्ने विचारधारा नै नेपालको नयाँ पुस्ताले मन पराउँदैन, बिक्दैन भनेपछि कति यो गरिरहने के, त्यो फेज आउट भयो।
अर्कोमा त्यो फेज आउट भयो।
जस्तो के भने जस्तो उहाँहरूको पार्टी बनेको 48 साल, 48 सालदेखि अहिलेसम्म आइपुग्दा उहाँहरू पनि 36 वर्षदेखि यो देशको राजनीतिमा हुनुहुन्छ।
ओके।
एकपल्ट 51 सालको चुनावमा बाहेक उहाँहरूले कहिल्यै पनि 10% भोट कटाउनु भएको छैन। र यसपालि चाहिँ राजावादी आन्दोलन चर्कियो, किनभने ज्ञानेन्द्र शाह चाहिँ पोखराबाट आउँदा, के अरे झापाबाट आउँदा एयरपोर्टमा चाहिँ स्वागत गर्ने, भिड देखाउने, गत वर्ष चैत्र 15 गतेको 3 कुने घटना हुने होइन।
आउँदा घटना घट्यो। फागुन 25मा त्यो स्वागत भयो।
अब दुर्गा प्रसाईले चाहिँ देशभरि चाहिँ राजावादी आन्दोलनहरू चलाउँदै हिँड्ने, क्याम्पेनिङ गर्ने र राजावादी सोच चाहिँ धेरै अलिक बलियो भयो होला भन्ने मान्छेहरूको जुन बुझाइ थियो नि, त्यो यो चुनावले त त्यो देखाएन।
त्यो चुनावले देखाएन। राप्रपालाई चाहिँ एकलौटी भोट दिया हुन्थ्यो।
राप्रपाको भोट कम्तीमा पनि यो परिस्थितिमा 10 देखि 15% भोट आएको भए राजावादी आन्दोलन पनि अझै नेपालमा सान्दर्भिक छ भन्ने खालको एउटा हुन्थ्यो होइन।
त्यो त हर्कस साम्पाङसम्म पो उनीहरू चाहिँ प्रतिस्पर्धामा रहे होइन।
भनेपछि राजावादीहरूको कुरै गर्नु परेन।
अब बेकार भयो।
अब मधेसवादीहरूको कुरा गर्दा के देख्छु भने मधेसवादीहरूले कहिले पनि हामी राष्ट्रिय शक्ति बन्छौँ र देशको नेतृत्व गर्छौँ भनेर दाबी गरेका थिएनन् होइन। यसपालि पनि उनीहरू 4-5वटा पार्टीमा फुटेर चुनाव लडेका थिए। उपेन्द्र यादवजीको एउटा थियो, हाम्रो सीके राउतको अर्कै थियो, रेशम चौधरीको अर्कै थियो, महन्त ठाकुरको अर्कै थियो, के अरे होइन हाम्रो राजेन्द्र महतो अर्कै थियो।
सिके राउतको एउटा थियो, महेन्द्रको छ, महेन्द्र यादव, हाम्रो राजेन्द्र महतो
ती सबै पार्टीहरूको भोटको जुन सिचुएसन यसपालि छ संसदमा शून्य सिट। र यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो कि 48 सालको चुनावदेखि कुनै न कुनै हिसाबले मधेस सेन्ट्रिक दलहरूको कुनै न कुनै विङ्स चाहिँ पार्लियामेन्टभित्र थियो।
थियो।
त्यतिखेर पनि गजेन्द्र नारायण सिंहको सद्भावना पार्टी थियो। तर उहाँहरूले राष्ट्रकै नेतृत्व गर्छौँ, पार्टी पहाडमा पनि बढाउँछौँ, देशभरि पार्टी बनाउँछौँ, कुनै दिन हामी प्राइम मिनिस्टर हुन्छौँ, राष्ट्रको लिड गर्छौँ भन्ने खालको उहाँहरूको कहिले पनि प्रोजेक्सन या धारणा या दाबी या त्यो खालको रणनीति उहाँहरूको रहेन। सधैँ उहाँहरूले एउटा मधेसको स्वाभिमान, मधेसको पहिचानको कुरा उठाउनुभयो र एउटा प्रेसर ग्रुपको क्षेत्रीय दबाब समूह होइन, रेजिनल प्रेसर ग्रुपको भूमिकामा उहाँहरूले आफूलाई लिमिट गर्नुभयो। त्यो प्रेसर ग्रुपको हिसाबले पनि उहाँहरूले केही न केही भोट र सिट चाहिँ प्राप्त गर्दै आउनु भएको थियो। यसपटक आएर थ्रेसोल्ड पनि कटेन, संसदमा पनि शून्य भयो। तर पनि त्यो शक्तिहरू रास्वपा यो राजावादी जस्तो कम्प्लिटली सिद्धिहाल्छ म भन्दिनँ, किनभने हाम्रो मधेसको सेन्टिमेन्ट पनि समयअनुसार तलमाथि हुन्छ र उहाँहरूको भोट ब्याङ्क्स र आधार चाहिँ क्षेत्रीय आधार चाहिँ अहिले पनि समाप्त भएको छैन र सायद मधेसवादी दलहरू एकीकृत भएर गए भने अहिले पनि एउटा पोलिटिकल पावरको रूपमा रिभाइभ हुन चाहिँ सक्छन्, सानोतिनो, तर देशको नेतृत्व गर्ने चाहिँ होइन।
सक्छ। तर मधेसको जनसङ्ख्या चाहिँ जुन ठुलो भए तापनि तर उनीहरू राजनीतिक रूपमा चाहिँ निकै खत्तम भए।
ठुलो भएको त्यो उहाँहरूको बारेमा त्यो विश्लेषण हो। अब कम्युनिस्टहरूको कुरा, कम्युनिस्टहरूले 48 सालदेखि यताका सबै चुनावमा विभिन्न घटक भएर, जस्तो 48कै चुनावमा पनि एमाले र तत्कालीन संयुक्त जनमोर्चा अर्को के भन्ने नेमकिपा गरेर तिनवटा कम्युनिस्ट पार्टीहरू त थिए नि त होइन। बिचमा कहिलेकाहीँ यो मसाल भन्ने राष्ट्रिय जनमोर्चा पनि आयो, माओवादी आयो। अब यसपालि हेर्दाखेरि मैले के देख्छु भने हरेक चुनावमा 48 सिताको हरेक चुनावमा कम्युनिस्ट गुटहरू या कम्युनिस्ट घटकहरूले ल्याएको भोटलाई एक ठाउँमा जोड्दा त्यो 40 देखि 65% सम्म हुन्थ्यो होइन। यसपटक सबै 9वटा कम्युनिस्ट ग्रुपहरू यसपालि चुनाव लडेको रहेछ। ती सबैको भोटलाई जोड्दाखेरि मलाई लाग्छ यस्तै 20, 21, 22 होइन भन्दा छैन भने कम्युनिस्ट भोट चाहिँ असाध्यै नराम्रो गरी यसपालि चाहिँ खतम भएर गयो होइन।
भनेको नराम्ररी उनीहरू कम्युनिस्टको भोट पनि खुम्चिए।
अब यो उनीहरू एउटा कम्युनिस्ट पार्टी नै नेपालमा सिद्धिहाल्छ चाहिँ अहिले म भन्दिनँ। यद्यपि त्यसको सान्दर्भिकता अब दिन प्रतिदिन कमजोर हुन्छ, ओह्रालो लाग्छ। अब नयाँ पुस्ताका मान्छेहरू खासै कम्युनिस्ट हुँदैनन् र जति यो पुरानो पुस्ताको मान्छेहरूको सामाजिक सङ्गठनिक दबाब प्रभाव रहिरहन्छ, उहाँहरू एउटा सानो प्रेसर ग्रुपको रूपमा चाहिँ अब खुम्चिँदै जानुहुन्छ।
भनेको अहिलेको
र कम्युनिस्ट पार्टीहरू संसारभरि त्यस्तै छन्। अधिकांश देशमा तपाईँले युरोपतिर हेर्नुभयो, नेपालमै साउथ एसियामा अहिले श्रीलङ्कामा आएको छ, नभए अघिल्ला अघिल्ला स्थितिहरू हेर्नुभयो भने अधिकांश ठाउँमा उनीहरू एउटा सानो एउटा लेफ्ट ग्रुपको रूपमा नै रहने हो र बिस्तारै नेपालको कम्युनिस्टहरू त्यतैतिर जाने सम्भावना चाहिँ बढेको छ।
भनेको वर्चस्व चाहिँ अब राइटिस्टहरूको बढ्यो, कसरी बुझ्ने हामीले?
राइटिस्ट भनेको कस्तो, जस्तो राजावादीको पनि छैन। राइटिस्ट नेपालमा फार राइट पार्टी त राजावादी राप्रपा हो नि त, उसको पनि छैन होइन।
कङ्ग्रेसलाई के भन्ने हामीले?
अब कांग्रेसको कुरा आउनुहोस्। अब कांग्रेसको साथीहरू लोकतन्त्रमा डेमोक्रेटिक स्पेसमा एउटा मात्रै पार्टीले नहुने हुनाले यद्यपि नेपालमा कांग्रेसलाई के फाइदा थियो भने कांग्रेस एउटा मात्रै डेमोक्रेटिक पार्टी थियो, अरू कोही कम्युनिस्ट थिए, कोही राजावादी थिए, कोही मधेसवादी थिए। ती तिनटै राजावादी पनि हुन नचाहने, कम्युनिस्ट पनि हुन नचाहने, मधेसवादी पनि हुन नचाहने मान्छेहरूले कांग्रेसलाई स्वतः भोटिङ गर्थे होइन। अब त्यो सुविधा चाहिँ कांग्रेसलाई रहेन, किनभने डेमोक्रेटिक स्पेसकै अर्को ठुलो पार्टी चाहिँ आयो।
त्यो पनि रहेन अब।
रास्वपा त कम्युनिस्ट पनि होइन, राजावादी पनि होइन, मधेसवादी पनि होइन, होइन भने त रास्वपामा गएको अधिकांश मान्छेहरू फेरि कङ्ग्रेसै ब्याकग्राउन्डको छ होइन।
उसलाई कस्तो पार्टी भन्ने हामीले अब?
भनिसकेपछि कांग्रेसको अर्को कुरा कांग्रेसको रियलाइजेसन पनि बलियो देखिँदैन। अहिले पनि उहाँहरू झगडा गरिरहनु भएको छ होइन।
यत्रो चाहिँ घटना घटिसक्यो तैपनि
गगनजीको राजीनामा पनि नाटक जस्तो फिल भयो मान्छेहरूलाई, उहाँले पनि मोरल एपिलिङ गर्न सक्नु भएन होइन।
भनेको त कुटे जस्तो गर, म रोए जस्तो गर्छु।
होइन, त्यसले गगनको उदयपछि कांग्रेसको अलिक पुनरुत्थान हुन्छ कि अलिकति कांग्रेसलाई उहाँले जोगाउनु चाहिँ भयो एमालेको माओवादीको हालत हुनबाट होइन।
हालमा
दोस्रो पार्टीसम्म आयो, भोट पनि अलिकति धेर छ, तर पनि गगनको उदयले जत्रो चमत्कार गर्छ भन्ने मान्छेहरूको सोचाइ थियो, त्यो त भएन, त्यो गलत साबित भयो।
त्यो गलत साबित भयो।
अनि गगनजीको स्टेप स्ट्राटेजिङहरूमा त्यति ट्याक्टफुल पनि देखिएन। उहाँले जेनजी आन्दोलन लगत्तै विशेष महाधिवेशन गरेर नेतृत्व लिएर चुनावको तयारी गरेको भए त्यो पनि एउटा सफलता हुन्थ्यो होला। कि त चुनावको मुखमा गएर नेतृत्वको दाबी नगरेको भए पनि एउटा सिचुएसन हुन्थ्यो होला। कि त चुनावको नेतृत्व के अरे महाधिवेशन गरेर नेतृत्व लिइसकेपछि अलिकति कूटनीतिक चातुर्यका आधारमा चुनावलाई अलिकति सार्न सकेको भए त्यो पनि एउटा हुन्थ्यो होला। कि त राजीनामै नदिएको भए एउटा हुन्थ्यो होला। कि राजीनामा दिइसकेपछि फिर्ता नलिएको भए एउटा हुन्थ्यो होला। यी 5-6वटा स्टेपहरू हेर्ने हो भने गगनको पनि के देखियो भने कांग्रेसको लिगेसीप्रतिको मोह चाहिँ देखियो, नेतृत्वको मोह चाहिँ देखियो, तर त्यसलाई न्याय गर्न सक्ने ट्याक्टफुल स्टेपहरू चाल्न सक्ने क्षमता चाहिँ देखिएन होइन।
उहाँ चुक्नुभयो।
र अर्कोतिर अब कांग्रेसको सर्वोच्च अदालतमा मुद्दा पनि छ र पुरानो पुस्ताले गगनलाई स्वीकार पनि गरेको छैन, भनेपछि कांग्रेस पनि एउटा सङ्कटमा छ। अब त्यसो भए अब यो चुनाव पछिको पोलिटिकल म्यासेज के हो त? सिट कसको कति आयो, सरकार कसको बन्यो, त्यो छोडिदिनुहोस्। यसको पोलिटिकल म्यासेज के हो भने चारवटै पुराना धारका शक्तिहरू कमजोर भएका छन्।
क्षीण भए, त्यो क्षीण भएको कमजोर रुखमा अथवा कमजोर धरातलमा कोही पनि बस्न चाहँदैनन्, अब बलियो धरातलमै रहन्छन्।
अब के हुन्छ त भन्दा रास्वपाले कुन स्पेस लिन्छ भन्ने तपाईँको जुन कुरा छ, मेरो विचारमा रास्वपाले सेन्टर टु राइट पार्टी, यो राप्रपा राजावादीहरू जस्तो फार राइट पनि हुँदैन होइन, यो कम्युनिस्टहरू जस्तो लेफ्ट पनि हुँदैन, कांग्रेस जस्तो मध्यमार्गी पनि हुँदैन, यो मध्यको छेउमा तर थोरै राइटतिर झुकेको, जस्तो उहाँहरूको हिन्दुत्वको अपिलिङ होइन, सङ्घीयताप्रतिको अलिकति नकारात्मकता, हिरोइजमप्रतिको विश्वास होइन, यो हिरोइजम भनेको पनि एकपल्टिको राइट ट्रेन्ड हो, राइट विङ पपुलिजम हो त्यो होइन।
नकारात्मकता, एलिटहरू,
अनि सहरिया अर्बानहरूप्रतिको अब सेलिब्रिटीहरूप्रतिको आसक्ति होइन, यी सब चिजहरूले रास्वपाले चाहिँ डेमोक्रेटिक स्पेसकै पार्टी हुन्छ। यो राप्रपा राजावादी जस्तो फार राइट हुँदैन, कम्युनिस्टहरू जस्तो लेफ्ट पनि हुँदैन, कांग्रेस जस्तो मध्यमार्गी पनि हुँदैन। यो चाहिँ अलिकति मध्यबिन्दुबाट थोरै चाहिँ राइट झुकेको, थोरै होइन अलिक पर्याप्तै राइट झुकेको, तर फार राइट चाहिँ होइन भन्ने मलाई लाग्छ रास्वपा।
यहाँको
अब एउटा कुरा भन्छु अनि सोध्नु होला, त्यसो भए अब के हुन्छ त? ल फार लेफ्ट चाहिँ मान्छेहरू अब फार लेफ्ट पनि हुन चाहँदैनन्, कम्युनिस्ट हुन चाहँदैनन् होइन, अब फाइदै छैन त्यो भएर या काम पनि छैन भनिसकेपछि नेपालमा अब एउटा दुईटा तिनवटा डेमोक्रेटिक पार्टी त चाहियो नि त फेरि डेमोक्रेसी रन गर्न।
त्यो फाइदै छैन अब। नभए त हिटलर भइगयो।
बहुदलीय लोकतन्त्र एउटा पार्टी दुईटा पार्टीले त चल्दैन। कम्तीमा नेपाल जस्तो देशमा जति गरे पनि एमाले पार्टीको सङ्ख्या घट्दा पनि 6वटा आयो होइन।
आयो,
भनेपछि नेपाल जस्तो देशमा 3 देखि 7वटा पार्टीहरू रहन्छन्।
कायम रहन्छन्।
अब 3 देखि 7वटा पार्टीहरू रहन्छन् भने अहिले खाली भएको ठाउँ चाहिँ कहाँ हो त भन्नुहुन्छ भने अबको पोलिटिकल स्पेक्ट्रममा स्पेस खाली भएको ठाउँ चाहिँ सेन्टर राइटको भूमिका रास्वपाले गर्छ, सेन्टर लेफ्टको भूमिका गर्दैन भन्ने छ मेरो।
कङ्ग्रेसले गर्छ, गर्दैन? ए सक्दैन।
कङ्ग्रेसले गर्न सक्दैन। कङ्ग्रेसले गर्यो भने अर्को डेमोक्रेटिक पार्टीको उदय हुनुपर्ने आवश्यकता हुँदैन होइन। तर मेरो विचारमा आउने चुनावसम्म पुग्दा नपुग्दै अर्को सेन्टर लेफ्ट पार्टीको उदय नेपालमा हुन्छ
जसरी राजसभाको उदय भएको थियो त्यसलाई प्रतिद्वन्द्वीको रूपमा अर्को
हो। किनभने समाज सृष्टिको नियमै पनि कस्तो हुन्छ भने हरेक एक्सनहरू हरेक घटनापछि त्यसको काउन्टर एक्सन पनि हुन्छ होइन। कि त कम्युनिस्टहरूले युनाइट भएर सेन्टर लेफ्टको ठाउँ लिनु पर्यो, कि त काङ्ग्रेसले आफूलाई पर्याप्त रूपमा सुधार गरेर जान सक्नु पर्यो। राजावादी र मधेसवादीले त त्यो लिनै सक्दैनन्। अलिकति एउटा नयाँ अप्सन छ हर्कजीको होइन।
हो,
हर्कको पार्टी लेफ्ट हो मेरो विचारमा, यो रास्वपा राइट हो। हर्कजीको पार्टी कम्युनिस्ट होइन तर सेन्टर टु लेफ्ट हो।
श्रम
तर उसको सीमा के छ भने उसको एपिलिङ पावर चाहिँ यो अलिकति ग्रामीण प्रकृतिको छ र त्यसले चाहिँ अहिलेको ग्लोबल पोलिटिक्ससँग चाहिँ आफूलाई चाहिँ इन्ट्याक्ट गर्न सक्दैन।
म्याच गर्न सक्दैन,
त्यो ग्लोबल पोलिटिक्स जस्तो उहाँले अहिले आएर एमसिसी खारिज के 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 भन्नुहुन्छ होइन, त्यो सब चिजले गर्दाखेरि उहाँले चाहिँ ग्लोबलाइजेसनको युगको सेन्टर लेफ्ट पार्टीको आवश्यकतालाई पुरा गर्न सक्नुहुन्न।
आकर्षित पनि गर्न नसक्ला। त्यो एमसिसी खारेज कर भनेको चाहिँ यता चित्रबहादुर केसीले भने जस्तै होला।
र के उसको जस्तो हुनसक्छ हर्कजीको पार्टी चाहिँ बिस्तारै नेमकिपा जस्तो होइन, राष्ट्रिय जनमोर्चा जस्तो, नारायणमान बिजुक्छे जस्तो, चित्रबहादुर केसी जस्तो हुन सक्ने सम्भावना, उहाँको जुन टेन्डेन्सी छ त्यो टेन्डेन्सीले उहाँलाई त्यतातिर लान सक्छ। अनि त्यसो भए त्यो पार्टीबाट पनि त सेन्टर लेफ्ट पार्टीको आवश्यकता त पुरा भएन होइन।
पुरा हुँदैन।
भनेपछि यो रास्वपाको उदयको काउन्टर होइन, जस्तो होइन काउन्टर इफेक्ट के हुन्छ, रियाक्सन के हुन्छ त, हरेक एक्सनको रियाक्सन हुन्छ नि त सृष्टिको नियमबाट होइन।
दिनको लागि अबको चुनावसम्ममा एउटा अर्को
त्यसैले मलाई लाग्छ कि कम्युनिस्टहरूले नै कम्युनिस्ट छोडेर आफूलाई प्रोग्रेसिभ डेमोक्रेट्स बनाउनु पर्यो, कि एउटा सेन्टर लेफ्ट पार्टीको जन्म हुन्छ, कि कङ्ग्रेसले त्यसलाई रिभाइभ गर्नु पर्यो, कि श्रम शक्ति पार्टीले त्यो ठाउँलाई लिनु पर्यो। अब हर्कजीको यो पार्लियामेन्टभरिको भूमिका के हुन्छ? उहाँ कन्टिन्युसली बालेन सरकारको अपोजिसनको रोलमा बस्नुभयो भने उहाँको पार्टीले पनि विकास गर्ने सम्भावना चाहिँ बढ्छ।
देखिन्छ होइन।
तर अब थोरै सिट लिएर आउनुभएको छ, अहिले अलिकति चुनावको बेलाको तिक्तता छ, बिस्तारै मिल्दै मिल्दै बालेनहरूसँगै मिल्ने, त्यस्तै त्यतै सपोर्ट गर्ने, त्यतै मन्त्री खाने होइन, अथवा त्यतै एकता गर्ने भन्ने खालको बाटो पक्र्नुभयो भने फेरि उहाँ पनि सजिलै समाप्त भइहाल्नुहुन्छ।
त्यो सम्भावना पनि छ। अब अन्तिममा भन्ने आज राम्रो गफ भएको छ। यो एउटा नेपालको राजनीतिको पछिल्लो समयको जनमत र जनमतले देखाएको बाटोको सन्दर्भमा यो रास्वपा सरकारले उथल पुथल चाहिँ के के गर्न सक्ला?
उहाँहरूको केलाई आधार मान्ने होइन? पहिला त कि त रास्वपाको घोषणापत्रलाई आधार मान्नु पर्यो, कि त उहाँहरूले अहिले भर्खरै गरेको 100 बुँदे घोषणालाई मान्नु पर्यो, अब बालेनको भाषण, उनको एटिच्युडलाई गरौँ भने उनी त्यति बोल्दै बोल्दैनन्, उनको मनमा के छ हामीलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन कम्तीमा, होइन। भनिसकेपछि उहाँहरूको ओभरअल पोलिटिकल क्यारेक्टरबाटै त हेर्ने होला नि। त्यसमध्ये थुप्रै राम्रा चिजहरू पनि उहाँहरूले भन्नुभएको छ, जस्तो संविधान संशोधन गर्न चाहनुहुन्छ के का लागि, शासकीय स्वरूपको परिवर्तन, निर्वाचन प्रणालीको परिवर्तन, होइन, अब के भने सङ्घीयताको पुनरावलोकन, होइन, राज्यको साइज घटाउने कुरा, यो सब चिजका लागि हो भने स्थानीय निकाय गैरदलीय गर्ने। अब यो मुद्दाहरू उहाँहरूले जुन भन्नुभएको छ यसमा उहाँहरूको धेरै ठुलो मुद्दा, राजनीतिक मुद्दाहरू हो, होइन।
त्यो गरुङ्गो मुद्दा हो त्यो।
अब यो अहिलेको शक्ति संरचनाले त उहाँहरूसँग दुई तिहाई अझै दुई सिट पुग्दैन।
त्यो एक्लैले सम्भव छैन, पुग्दैन।
मानौँ कि महावीर पुनको उहाँहरूले सपोर्ट पाउनुभयो भने पनि अझै एक सिट चाहियो, त्यसको लागि अर्को कोही स्वतन्त्र छैन, कुनै न कुनै पार्टीसँगै नेगोसिएसन गर्नुपर्छ, त्यो एक आउँदैन, आएदेखि कुनै पार्टी नै आउँछ, धेर आउँछ, आएन भने एक पनि
एक सिट चाहियो। पार्टी नै आउँछ, एक्लै पनि काम गर्दैन, त्यसले काम नगर्ने भयो।
गर्दैन भने त्यो प्रतिनिधि सभाभित्रको त्यो शक्ति सन्तुलन त्यो भयो। अब राष्ट्रिय सभामा त उहाँहरू हुँदै हुनुहुन्न।
हुनुहुन्न।
संविधान संशोधन गर्न सङ्घीय संसदको दुई तिहाई चाहिन्छ, त्यो भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै हो।
चाहिन्छ सभा हो।
त्यसो भए त उहाँहरूले यो संविधान संशोधन लगायतका कामहरूको लागि त पोलिटिकल पार्टनरको खोजी गर्नु पर्यो। मेरो विचारमा त्यो पोलिटिकल पार्टनर चाहिँ अहिले उहाँहरूका लागि हर्कजीको श्रम संस्कृति पार्टी र प्रचण्डजीको नेतृत्वमा भएको नेकपा हुन सक्छ। यदि उहाँहरूले राजनीतिक चातुर्य बुझ्नुभयो भने उहाँहरूले कांग्रेस र एमालेलाई चाहिँ अपोजिसनको भूमिका गर्न दिएर डिस्टेन्समा राख्ने, होइन, श्रम संस्कृति पार्टी र नेकपालाई चाहिँ नजिक लिने, यो राजनीतिक चातुर्यको दृष्टिकोणले चाहिँ त्यो रणनीति उहाँहरूले अपनाउनु पर्ने भयो भने संविधान संशोधन सफल हुन सक्छ।
भनेको यता नेकपालाई चाहिँ नेकपा त्यो रणनीतिमा सफल भयो भने रासोपाले लिएको, अन्यथा त्यो कुरामा मात्रै सीमित हुन्छ,
अन्यथा संविधान संशोधनको कुरा 5 वर्षलाई सम्भव देखिँदैन, किनभने राष्ट्रिय सभाभित्र त उहाँहरूको प्रवेश नै छैन, होइन।
छैन। छैन।
प्रदेशको पुनरावलोकन गर्न त फेरि प्रदेश सभाहरूको शुद्ध के अरे दुई तिहाई चाहिन्छ।
चाहियो।
अब प्रदेश सभाहरूमा उहाँहरूको प्रवेश नै छैन, प्रदेश सभाहरूको नयाँ चुनाव 84 अगाडि 2 वर्ष हुँदैन भने यो सिचुएसनलाई उहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुरामा यो राजनीतिक चातुर्यमा स्टेपिङमा डिपेन्ड गर्छ, एउटा कुरा।
त्यसमा भर पर्छ।
अब दोस्रो कुरा उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ र विशेष गरी डिजिटल डेमोक्रेसीमा जोड दिनुभएको छ, त्यो पाटोमा मेरो समर्थन छ। तर त्यो पनि कति गर्न सक्नुहुन्छ त क्या, होइन, त्यसको पनि एउटा इनडेप्थ स्टडी र म्यानेजमेन्ट चाहिन्छ, होइन।
चाहिन्छ।
उहाँहरूसँग धेरै इन्जिनियर, एक्सपर्ट अथवा त्यो मोडेलका अलिकति विदेशतिरका युनिभर्सिटी कलेज पढेका मान्छेहरूको पनि सङ्ख्या छ भन्ने सुन्छु र सायद त्यो क्षेत्रमा उहाँहरूले अलिकति काम गर्न सक्नुहोला भन्ने मेरो विश्लेषण या अपेक्षा छ। र तेस्रो मेजर कुरो भनेको इकोनोमीको हुन्छ।
त्यो नभइकन फेरि यो कुराहरू सम्भव छैन।
अब यी कुराहरू हुँदैनन्, कुनै पनि सुधारको पछाडि बजेट जोडिएर आउँछ र एउटा बजेट नआइकन अहिले अब हामीले आलोचना गर्न पनि मिल्दैन। तर बजेट इकोनोमिक रिफर्मतिर उहाँहरूको त्यति धेरै ध्यान गए जस्तो मलाई लागेको छैन।
भनेको अहिलेको अवस्थामा हामी केही समय
र चारवटा अन्तिम एउटा कुरा भन्छु, र चौथो पोइन्ट भनेको जियो पोलिटिक्सको अथवा ग्लोबल पोलिटिक्सको, होइन, अथवा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा उहाँहरूले आफूलाई कहाँनिर स्ट्यान्ड गर्नुहुन्छ वा स्ट्यान्ड गर्नुहुन्न भन्ने चिजले पनि धेरै कुरा निर्धारण गर्छ।
ओहो त्यो झन् महत्त्वपूर्ण छ।
त्यसैले चारवटा फ्याक्टरमा पोलिटिक्स, गुड गभर्नेन्स, इकोनोमी र जियोपोलिटिक्स, यो चारवटा फ्याक्टरलाई मानक बनाएर तपाईँहरूले हेर्नुभयो भने सुशासनको पाटोमा, डिजिटल डेमोक्रेसीको पाटोमा एउटा एलिमेन्टमा उहाँहरूसँग आश गर्ने ठाउँ छ, बाँकी तिनवटा एलिमेन्टमा म धेरै आश गर्ने ठाउँहरू चाहिँ देखिरहेको छैन।
इकोनोमिक र जियोपोलिटिक्स। हस्, यहाँको यो महत्त्वपूर्ण कुराकानी, यहाँले महत्त्वपूर्ण जानकारी पनि दिनुभएको छ। अहिलेको राजनीतिक परिवेशमा आधारित रहेर पक्कै पनि यो रास्वपाले पनि मनन गर्नेछ र अन्य राजनीतिक दलहरूले पनि मनन गर्नेछन् भन्ने हामीले अपेक्षा राख्न सक्छौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।